बजेको समयमा जिल्ला कैलाली गोदावरी नगरपालिका वडा नम्बर 4 राजमार्ग भएर खैरानातर्फ जाने भित्री सडक खण्डमा जिल्ला बैतडी दशरथचन्द नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 45 को हर्कबहादुर भण्डारीको टाउकोमा ढुङ्गाले प्रहार गरी हत्या गरी लास 144 फिट भित्रबाट जङ्गलभित्रबाट तानेर सडक खण्डतर्फ लास फालेको अवस्थामा फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दै जाँदा हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई पक्राउ गरी जिल्ला अदालत कैलालीबाट म्याद थप लिई थप अनुसन्धान कार्य भइरहेको छ। आज हामीले म्याद लिएका छौँ र पक्राउ परेको व्यक्तिहरूको विवरणमा पहिलो नम्बरमा कुन्टु भाट, जसले नागरिकताको नाम चाहिँ कुन्टु भाट भनेको छ र निजलाई अन्य केसहरूमा धीरज भाट भनेर धीरज भाटको नाममा मुद्दा चलेको छ। उसको उपनाम चाहिँ धीरज गणेश भाट, वर्ष 24 वर्ष, वतन जिल्ला बैतडी दशरथचन्द नगरपालिका वडा नम्बर 2 बस्कोट घर भई हाल जिल्ला कञ्चनपुर साबिक लेखता भुली 4 ढक्का शिविर, हाल एजेन्ट लालबोझी गापा 2 चारदेउ शिविरमा बस्ने, बुवाको नाम टेकसिंह भाट, कसुर ढुङ्गा लाठी तथा हात खुट्टाले कुटपिट गरी हत्या गरेको र पैसा लुटेको छ। र पूर्व अपराधमा चोरी, पाकेटमारी र भर्खरै जबरजस्ती करणी उद्योग मुद्दामा 3.5 वर्ष, अन्दाजी 3.5 वर्ष कञ्चनपुर कारागारमा सजाय भोगेर बाहिर निक्लेको हो। र अर्को गोविन्द आउजी, वर्ष 23, जिल्ला कैलाली गोदावरी नगरपालिका वडा नम्बर 6 लालपुर, बुवाको नाम उजले आउजी र पेसा भारतमा नोकरी मजदुरी, यो चाहिँ हत्या गर्ने काममा सहयोग गरेको। र घटनाको पूर्व तयारीमा के छ भन्दाखेरि निजहरूले पहिला सुरु मृतकलाई सँगै बस पार्क नजिकैको होटलमा आफूसँगै पैसा तिरेर मदिरा सेवन गराए। त्यस पश्चात मादक पदार्थ सेवन गरिसके पश्चात आफ्नै घरमा जाउँ, हाम्रै घरमा जाउँ, त्यहीँ गएर बसौँ भनेर लिएर गएर अटोमा चढाएर जिल्ला कैलाली गोदावरी नगरपालिका वडा नम्बर 4 मा रहेको जङ्गल छेउमा अटो रोक्न लगाई झरेको र सामान्य कुटपिटपछि मृतकको साथमा भएको रकम लिई गएकोमा भोलिपल्ट चिनिने डरले पुनः आई ढुङ्गा लाठी हानी हत्या गरेको भनेर आएको छ। र यसमा हामीले चाहिँ चप्पल बरामद गरेका छौँ, जुत्ता बरामद गरेका छ, रगत लागेको ढुङ्गा, रुमाल, अलिकति पैसा छ 50 र 20 को नोट गरेर, र चामल दाल स्याम्पू सहितको प्लास्टिकको झोला छ। र कानुनी प्रावधानमा मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 12 को दफा 177 को उपदफा 2(1) बमोजिम जन्मकैद र सोही ऐनको दफा 186 बमोजिम प्रतिवादीबाट मृतकका निजका हकदारलाई मनासिब क्षतिपूर्तिको व्यवस्था कानुनले गरेको छ। सम्बन्ध भएको देखिँदैन। यिनीहरू एउटै ठाउँका बासिन्दा हुन्। बासिन्दा एउटै ठाउँका भएकोले गर्दाखेरि यिनीहरू चाहिँ भेट भयो। यिनीहरू बाणीमा पनि लगभग लगभग मृतक आएर बाणीमा जहाँ बस्ने हो त्यही ठाउँमा यिनीहरू पनि लगभग गइराख्ने र त्यहीँ भेट भयो। त्यसपछि त्यो मृतकलाई चाहिँ अत्तरियामा हिँडिसकेपछि, अत्तरियामा झरिसकेपछि अत्तरियामा यिनीहरूले सँगै एउटै पसलमा रक्सी खाए। रक्सी खाइसकेपछि अब उसँग पैसा थियो भन्ने चाल पाइसके पश्चात पैसा लुट्ने मनसायले उनीहरूले चाहिँ यिनीहरूलाई एक्लासतिर लगेको।
मृतक कहाँ बस्थ्यो खास गरी?
मृतक बस्ने चाहिँ ऊ त बैतडी नै हो, तर कहिलेकाहीँ चाहिँ आएर चाहिँ बाणीमा बस्ने गरेको रहेछ।
बाणीको आफन्त कहाँ?
आफन्त त्यहाँ आएर बस्ने गरेको ठाउँ रहेछ उसको, त्यहाँ रेगुलर आएर कहिलेकाहीँ आउँदा त्यहाँ बस्ने रहेछ, बाणीमा बस्ने रहेछ। अब उनीहरूलाई गेस के छ त यिनीहरूसँग 3000 मात्र नभएर 10-15 हजार 20 हजार रुपियाँ हुनसक्छ भन्ने छ यो।
जस्तो उनीहरूले।